पनि मायाले हेर पार्वती, ले हाम्रो पनि मनै त हो पार्वती, लै लै लै।
लै लै लै, Same to same.
मापाका यो भण्डारीको सोमा कति च्वाक च्वाक केटी हो। आ आ आ ए भाइ, त्यो यतापट्टिको केटीलाई देऊ त बाबु, तिमीलाई होइन। मापाका तिमीलाई थाहा छैन बाबु, मलाई 3 दिनसम्म भात नभए हुन्छ, तर मलाई दिनकै रोटी चाहिन्छ भनेको के बाबु?
रोटी?
बुढेसकाल लाग्यो, नभए त मलाई चाहिँ सुगर लागेको छैन बाबु। मा कसम बाबु, मैले हेटौँडामा राँगा ढालेर आएको मान्छे म राजेन्द्र मुर्की हो।
ओहो
मैले एक मुर्की हानेर राँगा ढालेको है।
अँ
अहिलेको बुढाबुढीहरू मापका यो राँगा ढालेको होइन, फोटो देखा फोटो देखा भन्छ। मापका राँगासँग मैले स्वयंवर गरेको र फोटो देखाउनु। मापका अहिले त भैँसीहरू हेटौँडामा म गयो भने भैँसीहरू ठर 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 काम्छ।
अँ
अस्ति म भैँसी हेटौँडा गएको है विशाल बाबु, भैँसीले नाइ भन्यो नि त।
अँ
मापका एउटा राँगा त मलाई देखेपछि अनुहारै कालो बनायो। अब मलाई भण्डारीले त आउनु दाइ तपाईँ आउनु आउनु भनेर चाहिँ यहाँ म जस्तै देख्ने डुप्लिकेट ल्याएर आएछ।
ओरिजिनल हो उहाँ, के को डुप्लिकेट हुन्छ?
मापाका ओरिजिनल भए देखा नै यस्तो देखा दिलाम त।
स्टन्ट के स्टन्ट देखाउनु पर्यो?
मापाका यसो गरेर यो खुट्टा फाट्नु ला त, देखा त ल,
दाइ एकचोटि फाटेर देखाइदिनु त।
च्यातिन्छ कि च्यातिँदैन हेरौँ त ल। मापाका
खोइ अब यो अब 7 वर्ष 8 वर्षपछि गरेको हेरौँ है, तर क्रस गर्छु है,
पानी च्यातेलाई है दाइ, पानी च्यातेलाई दाइ, अगाडि केटी छ।
हुनु पर्ला पर्ला भयो,
हो हो हो,
च्यात्यो च्यात्यो।
हो कि होइन त?
यति चाहिँ भएको छ है। यो
हो कि होइन त?
ए म पनि फाटेर देखाइदिउँ,
7 वर्षपछि फाङ गर्यो।
फाटेर देखाउ ल। त्यति नै हो।
भित्र फाटिसक्यो तेरो बाबु। यो मान्छे चाहिँ अलिअलि ओरिजिनल रहेछ है, तर यो चाहिँ जय किसन चाहिँ डुप्लिकेटै हो है बाबु।
अँ
मैले चाहिँ कसरी प्रमाणित गर्नु पर्यो?
यो जय किसन डुप्लिकेटै हो। यसको वरिपरि चाहिँ टिकटकर यो युट्युबरहरू छँदै छैन बाबु अहिले। बाबा यो ओरिजिनल अहिले ओरिजिनल मसँग छ।
तपाईँसँग छ?
अँ मसँग आएको छ है।
कहाँ छ त नि?
ए जय बाबु
हजुर हजुर दाइ,
भित्र आइज त बाबु, भित्र आइज त।
म चाहिँ भित्र आउँदिनँ भने दाइ। मलाई चाहिँ 20-30वटा क्यामेरा चाहिन्छ भने दाइ, भित्र त 7वटा मात्रै क्यामेरा रहेछ होइन, म चाहिँ भित्र आउँदिनँ दाइ।
मापाका त्यो भित्र आइज न खुर्को बाबु, तँलाई ललिपप दिन्छु क्या।
त्यो ललिपप चाहिँ तिमी आफै चाट होइन बुढा, तिमीलाई त चाटिरहने बानी छ होइन, म चाहिँ भित्र आउँदिनँ दाइ।
मापाका तँलाई आज म रक्सी खुवाउँछु बाबु, आइज भित्र।
ए त्यस्तो रक्सी त होइन दाइ, मैले त बिहानै 2 गिलास टिल्ल हानेर आएको छु।
त साँच्ची नआउने हो?
ओहो
राम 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 राम, कस्तो च्वाक च्वाक केटीहरू यार।
मान्दिनलाई मान्दिनँ होइन, सान्दिनलाई फेरि हान्दिनँ होइन। कहाँ छ च्वाकेटी?
मापाका देखिनस् त्यहाँ।
फुक्क बुढा, तिम्रो त उमेर मात्र होइन, आँखा पनि कमजोर भएछ होइन। दिपालाई च्वाक भन्ने छु, दिपा भन्दा त होइन त्यो सजन मोटे छैन, त्यसलाई त दारी काटेर साडी लगाइदिनु ऊभन्दा बढी च्वाक देखिन्छ।
मापाका यो चिज भएछ, यो पनि पागलै हो।
मारे मारे।
कस्तो कुरा गरेको यार, डालेको विषय क्या हो?
ए मापाका यो सजन श्रेष्ठको नाम नलियो भने सुन्ने तैँले?
किन
त्यो मापाकालाई मैले अस्ति नै भयङ्कर एक्सक्युज माग बाबु, नभए तँलाई म के हान्छु भनेको, अहिलेसम्म त्यसले एक्सक्युजै मागेको छैन बाबु।
अँ अँ माग्नु पऱ्यो नि त।
त्यो पनि यहीँको आर्टिस्ट होइन, त्यसलाई भेट्यो भने म यस्तो हान्छु नि बाबु।
यसो हो क्या त होइन, सजनको अलि बोली मात्र नमिठो हो क्या होइन, मान्छे त गुड छ क्या।
यत्राको गुड हुन्छ त्यो, त्यसलाई भेट्यो भने बाबु म यस्तो न्यापेर मासलालाई यस्तो पाक पाक हान्छु त।
तपाईँलाई होइन त्यस्तो रिस उठ्छ भने होइन, म बरु उसको तर्फबाट माफी माग्छु क्या होइन।
ए मापाको तैँले मागेर हुन्छ, त्यो सजन श्रेष्ठले माग्नु पऱ्यो नि बाबु।
ल म त्यो सजनलाई फोन गर्छु होइन, उसलाई माफी माग्नु है त एकछिन है।
अँ फोन गर फोन गर, त्यसलाई त फेरि नर्मल म फेरि राँगा ढालेर ढालिदिन्छु नि बाबु।
हेलो, सजन बोलेको हो, यहाँ राजेन्द्र तिमीसँग साह्रै रिसाइरहेको छ होइन, एकचोटि माफी मागिदिनु पऱ्यो।
के रे माफी माग्नु पर्यो त्यो बौला बुढालाई? हट, त्यो बुढालाई माफी माग्छ।
खुसी हो त्यो बुढाको। एक बोरा लुगा प्याक गरेर चार धाम घुम्न गयो हुन्छ त्यो बुढा। त्यस्तो चाहिँ माफी माग्दिनँ म।
राम राम राम, ल ल मै भनिदिन्छु होइन। यतै यतै तपाईँको नाम सुन्ने बित्तिकै त होइन थर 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 हुँदो रहेछ नि त होइन। 2 दिनपछि आएर तपाईँ खुट्टा ढोक्छु भनेको छ दाइ।
मापको त्यसलाई त म हान्ने हो बाबु।
दाइ यो बच्चाहरूको झगडामा हामी नपरौँ होइन। तपाईँ आजकल बरु केमा व्यस्त हुनुहुन्छ दाइ?
मापको अब पहिला पहिला पो जवान थियो, एक हानेर राँगा ढल्थ्यो, अहिले त आफै पिलिट्ट ढल्ला जस्तो हुन्छ बाबु। अब केही छैन, अब बस्ने खाने युट्युबमा गएर क्याउ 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 बोल्ने त हो।
तपाईँ पनि खाली हुनुहुँदो रहेछ होइन, म पनि खाली छु होइन। मैले एउटा दामी फिल्म, रोमान्टिक फिल्म ल्याएको छु होइन, तपाईँ हिरो खेल्नु पऱ्यो दाइ।
तँलाई मैले कति जाँड नखा भनेको नि बाबु तँलाई।
तपाईँलाई रोमान्टिक हिरो चाहिँ म बनाउँछु होइन।
मा हुँदैन हुँदैन बाबु, हुँदैन हुँदैन
हिरो नि खतरा छ क्या होइन।
हुँदैन बाबु, म त हुँदैन बाबु। अब म त राति उठी हिँड्यो भनेदेखि त दोबाटोको भुट्ट तर्सिन्छ। अनि म हिरो भयो भनेदेखि चाहिँ हिरोइन चाहिँ को छ?
तपाईँको अनुहार र तपाईँको व्यवहार देखेर मैले एउटा दामी हिरोनी सेलेक्ट गरेको छु होइन, शर्मिला वाइबा।
को हुँदैन त्यो, हुँदैन।
गुराँस नानी कस्तो होला होइन? गुराँस नानी
मेरो भाइले चाहिँ नि अहिले राम्रो काम गरे है बाबु, ल आइज हक गर्नु।
गुराँस नानी हुन्छ?
हुन्छ हुन्छ, ए गर गर बाबु, गर गर गर।
फोन गरौँ, भर्खर फोन गर्छु है त। नमस्कार होइन, म कलाकार जयकिशन बोलेको होइन। गुराँस नानी बोलेको हो नि। मैले चाहिँ तपाईँसँग होइन एउटा फिल्म बनाउन सोचेँ होइन। हिरो चाहिँ राजेन्द्र खड्की राख्ने सोचेको छु है। तपाईँलाई यस्तो साडा गाली पनि आउँछ? ल मैले राजेन्द्रलाई भन्छु दाइ, मैले भर्खरै गुराँस नानीलाई फोन गरेँ होइन, म त तपाईँको नाम लिएको होइन, त्यो राधिकाको छोरो राजेन्द्रसँग त म खेल्दिनँ भन्छ, गाली पो दिन्छ त।
मा पकाउने राधिकाको छोरो गजेन्द्र भनेर कहाँ गाली भयो त बाबु?
अब नेसनल टिममा ठ्याक्कै यसकै छोरो भन्न मिल्दैन नि त होइन।
त्यो हुँदैन बाबु, त्यो नगरौँ बाबु। अब हामी बुढो भयो क्या बाबु, अब सुती सुती खाने हो क्या बाबु।
बुढो भयो दाइ।
प्रचण्ड दाईलाई, केपी दाईलाई, शेरबहादुर दाईलाई भनेर हामी सुती सुती खानुपर्छ बाबु। अहिले नयाँ जेनेरेसनहरूले गर्नुपर्छ, त्यो दिपाहरूले काम गर्छ कि यो यिनीहरूले गर्छ। त्यति हामीले बनायो भने फिल्म फ्लप हुन्छ क्या बाबु। ए फ्लप भनेपछि याद आयो।
राजेन्द्र दाई, कुर्सी डान्सवाली ऋतु हुन्छ कि? कुर्सी डान्सवाली ऋतु।
त्यो हुँदैन बाबु, त्यो सक्दैन बाबु, सक्दैन। म बुढो भइसकेँ बाबु म त। ल भनेपछि याद आयो बाबु, तेरो दाइ सोभित बस्ने खोइ।
त्यो सोभिताको चाहिँ नाम नलिनु होइन, मेरो त आजकल सोभितासँग बोलचाल बन्द छ।
म पाएको तँलाई मैले कतिचोटि भने तिम्रो दाजुभाइलाई एउटै केटीलाई गर्लफ्रेन्ड नबना भनेर। खै त्यो केटीको नम्बर दिए, म फोन गरेर एक घन्टामा सम्झाइदिन्छु ले त।
केटीको कुराले होइन क्या होइन, केटाको कुराले चाहिँ हाम्रो झगडा परेको छ क्या।
म पाएको अब केटा पनि टाक्ने भयो तिमीहरू।
केटा भन्नाले त्यस्तो होइन क्या होइन, एउटा दामी पैसावाला प्रोड्युसर थियो क्या होइन। मैले त रातभर रक्सी भोलि फिल्म खेलाउँछु भनेको होइन, सोभिताले कुन बेला उछिटाइसकेको थियो क्या। अनि मैले कठालसम्म तेरी मा चिनी चियापत्ती, ए सरी सरी, तेरी मा, ए सरी सरी सरी, तेरी मा चिनी चियापत्ती भाइलाई ठग्ने भनेको, नरिसा बाबु तँलाई 2 फुल ब्ल्याक लेबल दिन्छु भनेर भन्यो नि त बुढोले।
झालाई फेरि राम्रो राम्रो डिल बाबु, राम्रो, एकदम राम्रो डिल। अब तैँले सिनेमा बनायो भए 2 गिलास बियर त आउँदैन थियो बाबु।
त्यही भनेर ओके डिल गरेको क्या होइन। भरे ब्ल्याक लेबल भनेर बुढोले कोकमा लोकल लक्सीले मिसाएर ल्याइदियो भने होइन, खतमै परेछ नि त बुढो। त्यहाँदेखि मैले बोल्न छोडेँ क्या।
ठिक्क तिमीहरू यस्तो फिल्म नि यस्तो फिल्मतिर नगरेको तिम्रो दाजुभाइ धेरै धर नगरे तिमीहरू ठिसै हो के?
ठेस नभनेको त दुईजना त्यहाँ बसिरहेको छ क्या। हामी जस्तो देखिन्छ उहाँहरू चाहिँ को हो क्या होइन?
ए ठिसै ठिसै हो यिनीहरू पनि, यो ठिसै हो बाबु।
हो
ए हामी पनि पागल हो, यिनीहरू पनि पागलै हो, क्र्याक भएको मान्छे हो क्र्याक।
को त हुन चाहिँ को त हामी जस्तो देखिने उहाँहरू?
खै भण्डारीले यो चाहिँ डबल यो क्यारिकेचर गर्ने मान्छे लिएर आएको बाबु यिनीहरू।
हो ओरिजिनल हो कि होइन? म त भर्खर थाहा पाइदिएँ नि त होइन। मसँग यहाँ ओरिजिनल
कसरी कसरी के कसरी यो के हो?
यो होइन, यो त सुन सक्कले हो कि नक्कले थाहा पाउने चिज हो होइन। सुन थाहा पाउनेले मान्छे थाहा पाउँछ, म भर्खर थाहा पाइदिन्छु। खै यहाँ होइन दिन त, खै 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 यो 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 त होइन, उहाँ ओरिजिनल हो त।
कसरी थाहा पायो तैँले? कसरी?
यस्तो गरेपछि मैले निक्ल्यो होइन। अब यति धेरै मैले निक्लिने त जयकृष्ण भाइ गर्नुहुन्छ नि त, उहाँ ओरिजिनलै हो त।
ए ओरिजिनल हो ल। जय बाबु, के छ?
बधाई छ मलाई ओरिजिनल भएकोमा।
ठिक छ। महापाको त्यो सेकेन्ड टाइम बाह्र टू बनाउँदाखेरि आगोमा जिउमा आगो नलगाउने फेरि प्लिज।
मलाई नै औँलाले घोचेर नमार्नु है त।
ल मैले फेरि यसरी न्याक हानिदिन्छु नि बाउ। अब त्यसो भए राजेन्द्र दाईलाई पनि चेक गर्नु भाउ, राजेन्द्र हो कि होइन?
राजेन्द्र दाईलाई त यसले हुँदैन होइन, राजेन्द्र दाईलाई चाहिँ उहाँले त अब गर्दैन हान्नुहुन्छ नि होइन, उहाँलाई चाहिँ अब ओहो हान्छ क्या बुढाले होइन। उहाँको ओरिजिनालिटी टेस्ट गर्ने भयो भने चाहिँ होइन दाइ, उहाँलाई चाहिँ इँटा फुराउनु लाउनुपर्छ दाइ,
महापाको ल यसको लागि टेस्ट गर्नु ल, ओरिजिनल हो कि होइन भने अहिले थाहा पाउँछ नि बाउ।
दाइ इँटा फुराउनु पर्छ है दाइ। तपाईँले चाहिँ होइन त्यो सजन भाइलाई पागल भन्नुभएछ नि त
आइज बाउ यहाँ।
ऊ मेरो भाइले फुटाउँछ नि त।
हो। ल इँटा ल्याएर फुटाउँदै यहाँ इँटा ल्याउनु त। ल होइन, तपाईँले यो इँटा फुटाउनु भयो भने चाहिँ होइन तपाईँ ओरिजिनल रामजी खड्की हो। ल ल ल ल ल ल ल ल ल ल।
एकछिन एकछिन
को रहेछ त ओरिजिनल?
ए ल ल ल गुरु तपाईँ नै ओरिजिनल।
राजेन्द्र होइन, मैले त सुनेको होइन, तपाईँसँग त बन्दुकको लाइसेन्स पनि छ अरे होइन,
बन्दुकै छैन, के को लाइसेन्स?
अनि यो उमेरमा चल्छ त होइन, हात सात गल्ला नि त चलाउँदाखेरि के के हो?
अघि बिहानमा चलाएको यार, त्यस नभन्नु।
ए हो र, बन्दुक छ अरे होइन, राम्रो होस गरेर बस्छु। तपाईँहरूको त ठाकठुक परेर त निधारमा हाल्न बुढाले होइन। अहिले चाहिँ हामी चल्छौँ है त।
बन्दुक मसँग छ,
बन्दुक तपाईँसँग छ, बारुद चाहिँ छैन होला क्या?
यहाँ चलाउँदैन अन्त।
कहाँ? ल देख्नु, हामी चाहिँ डुप्लिकेट ओरिजिनल छाडा छन् क्या।
ए बाबु त्यसो भए हामी जाउँ है।
अब यो हाम्रो पर्फर्मेन्स यतिकै टाढ भयो होइन, तपाईँहरू चाहिँ गफ अझै टाढ बनाइदिनुहोस् क्या।
ल ल ल ल ल बाबु ल। हाम्रो त बाजेको पालामा बाजेले भनेथ्यो हेर थिए बा। ओ हाम्रो त बाजेले पालामा बाजेले भनेथ्यो हेर थिए बा। बिहान दिउँसो बाख्रामा हेर, बेलुकी भैँसीको ढोडामा हेर। लोही सरगादे नमस्कार लासो फ्याफुलजी।
फ्यापुल्ला फ्यापुल्ला ल।
मेरो नाम चाहिँ वीरबहादुर पाखरिन, घर मेरो बर्दिवास स्थानीयवासी, हजुरबाबुको प्रोपर्टी सुकुम्बासी।
ए
ओहो लु है लासो फ्याफुलजी, उहाँहरू चाहिँ के भैँसी किन आउनुभएको? यो ठुलो मान्छे हो, अनि ठुलो मान्छेले भैँसी किन हुँदैन?
उहाँहरू त ठुलो मान्छे हो नि। ए
अनि उहाँ चाहिँ को हो?
उहाँ सर्वेन्द्र खनाल,
बस्नु है सर,
पूर्व आइजिपी।
पूर्व आइजिपी भनेको के हो?
हजुर, भनेको पुलिस क्या, पुलिस।
पहिलाको पुलिस
ए भनेपछि सरलाई एउटा रिपोर्ट लेखाउनु पर्यो तपाईँले।
के रिपोर्ट हौ?
त मेरो घरको कुखुरा चोरेर लागेको छ, त्यो स्याललाई इन्काउन्टर हान्नु पर्यो तपाईँले, होइन नहानी?
स्याललाई त यसो देखाइदिनु भइहाल्छ नि।
ए लु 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 लु, भनेपछि तपाईँ सक्खाली पुलिस चाहिँ होइन।
सक्कली पुलिस नै हो नि।
लु हाम्रो गाउँको पुलिस त यस्तो हुँदैन थियो, पुलिस देख्दै डर लाग्थ्यो हुन्थ्यो।
कस्तो हुन्छ त अनि?
के हो र?
कस्तो?
पहिला पहिला है पुलिस देखेर एकदम डर लाग्थ्यो मलाई। अब छिमेकी भाउजूले डर देखायो नि त मलाई, पुलिस बाबु पुलिस आउँछ समाउँछ, पुलिस आउँछ समाउँछ भन्दै थियो।
के भन्यो?
एक दिन त साँच्चीकै पुलिस आयो, भाउजूलाई समायो।
मरे।
हाम्रो गाउँको पुलिस त शान्ति सुरक्षामा कडा, नो कम्प्रोमाइज।
अँ
ओडा त त्योसँग तास खेल्छ, अनि किन तास खेलेको भनेको झेली हुन्छ, शान्ति सुरक्षा चाहिँदैन भन्छ।
चाहियो चाहियो। अँ
अस्ति त है सर वडा नम्बर 9 को वडा अध्यक्षले त्यो हाम्रो कृषि अनुदानको पैसा चाहिँ नि घोटाला गरेछ 9 लाख रुपियाँ।
अँ
हाम्रो इन्सपेक्टर कम रिसायो, किन भन्नु न, अब तास खेल्दा सँगै बियर खाँदा सँगै 9-9 लाख रुपियाँ खाँदा मलाई सम्झिनु पर्दैन भन्छ।
किन?
तपाईँ त असाध्यै राम्रो मान्छे हुनुहुँदो रहेछ, मैले सुनेको।
हजुर,
तपाईँले त मान्छेहरू इन्काउन्टर ठ्याक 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 हान्नु हुँदो रहेछ। तपाईँसँग गुलेले पनि छ
गुलेली त छैन,
होइन भने किन चरी उडाएको त? हाम्रो उहाँ धान राख्नु पर्यो भनेर घैँटो राखेको घैँटो पनि उडाएछ उहाँले। अब त्यस्तो हुन्छ, तर होइन सर, तपाईँले असाध्यै राम्रो काम गर्नुभएको छ मैले सुनेको। तपाईँको जीवनकालमा यो पुलिसको इतिहासमै पुलिसले नराम्रो काम गर्यो भने त्यसको पद घटुवा गर्ने मान्छे सर्वेन्द्र खनाल हो।
हो हो।
उहाँले त त्यो रौतहट काण्डको जस्तो चाहिँ नि खतरा अपराधी अफ्ताब आलमलाई पनि समाउने मान्छे सर नै हो।
हो हो।
उहाँले त कति धेरै राम्रो काम गर्नुभएको छ। तपाईँलाई त म उठेर सेल्युट हान्छु सर।
सही सही सही।
अब सर तपाईँ राजनीतिमा आउनु,
राजनीतिमा आइसक्नुभयो त?
आएको हो खै, अब आएको हो, अब
राजनीतिमा अनि
चुनाव लड्नु,
लडिसक्नुभयो त?
लडिसक्यो,
त्यो लडेको भन्दैन, त्यो त हारेको।
त्यही त लडिसक्यो, अब उठाउनु पर्यो।
ओहो, झाँक्री पनि आउनुभएछ, नमस्कार है। तपाईँ साँच्चीकै झाँक्री हो त?
हो त।
होइन होला।
हो।
त्यस्तो हो भने झाँक्री हो भनेदेखि चुनावमा हार्दाखेरि गएको सातो आफूले बोलाउनु पर्दैन हो र? अनि तपाईँलाई त त्यो हारका साम्पाङ भनेपछि बेसरी रिस उठ्दो रहेछ त। अब हुन त यस्तो हो, अब ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे कहाँ मनपर्छ? उहाँले त अस्ति भर्खरको इन्टरभ्यूमा बालेनलाई पनि के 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 भन्दै थियो, बालेनले क्रेडिट लियो क्रेडिट लियो, साह्रै चित्त दुख्छ। हामीले पनि यहाँ गुटुङटुङ हँसाउँछ, क्रेडिट जति भयो भण्डारीले लिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने यो भण्डारी र रामकुमारी झाँक्री भनेको सेम सेम जस्तो लाग्छ।
कसरी?
ला।
अब दुवैजनालाई एनआरएन मनै पर्दैन।
तपाईँलाई भित्री कुरा थाहै रहन्छ दाजु, हामी मन पनि पर्न सक्छ नि हामीलाई, के थाहा?
के हो मन पर्न सक्छ? खातामा लाख लाख आएपछि मन परिहाल्छ नि।
हान्यो हान्यो।
तर अय्या होइ थाक्यो है म त।
ए
अब खेती किसानी गर्दैछु म त। अब खेती किसानीमा हामीलाई त एकदमै गाह्रो छ हजुर। यसपालि पानी नपरेर अस्ति त धान खेत पटपट फुट्यो। अनि एउटा रिपोर्टिङ गर्ने एउटा पत्रकार आयो, पत्रकार के मुला भन्दै थियो।
धमला हो दाजु।
हो हो, धमुला धमुला हो हो, त्यो आयो। अब पटपटी फुटेको त्यो चाहिँ त्यो जमिनमा है राल सिँगन राएर आँसु झरेर रुँदै थियो। धन्न त्यो मान्छेले आँसु बगाएर अलिअलि भिज्यो, त्यो सुकेको धान चाहिँ उठ्यो है। स्यालुट गर्नुपर्छ त्यसलाई। अनि यो सरकारले हामीलाई हेर्दैन हो सर।
के गरौ सरकारले?
अब सरकारले हेर्दैन, लु सरकार हाम्रो गुनासो सुन्नु पर्यो, धान खेत त पटपटी फुट्यो पानी नपरेर भनेर भनेको। प्रधानमन्त्री हेलिकप्टरमा आउँछ, माथि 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 उडेर ए तल आइज है तल आइज। प्रधानमन्त्रीज्यू, बा आमाको फुटेको कुर्कुचा देख्यौ? प्रधानमन्त्रीज्यू, बाउ आमाको फुटेको कुर्कुचा देख्यौ? युवाहरूको सपना टुटेको देख्यौ? तिमी त हेलिकप्टरमा दूरबीन लाएर हिँड्यौ क्यारे, साँच्चै भन त, साउनमै खेतबारी पटपटी फुटेको देख्यौ? कति हाई गरेको हो यो त, सदनमा सुत्ने बानी लागेको हो तपाईँलाई। तपाईँहरू आश लाग्दो युवाहरू हुनुहुन्छ, अब राजनीतिमा आएर सरकार चलाउनु पर्छ। तपाईँहरूलाई सबैजनालाई एउटै रिक्वेस्ट, अब म त 45 वर्ष कटिहाल्यो, 40 वर्षभन्दा उतातिर त विदेश जानु नमिल्दो रहेछ।
के रिक्वेस्ट?
तपाईँहरू सरकारमा जानुभयो भने जुनै उमेरको मान्छे पनि विदेश जान सक्ने हुन्छ भनेर नियम कानुन बनाइदिनु है। त्यसो भयो भने हामी पनि विदेश गएर अलिअलि खैरेनी पट्याएर पैसा कमाएर आउँछौँ। लु अहिले म गएँ।